समृद्ध प्रदेश सुखी जनताको नारा बाँडेको प्रदेश ५ सरकारलाई कर्मचारी अभावले पहिलो गाँसमा ढुङ्गा लागे झैं भएको छ। मन्त्रालय मातहतमा कार्यालयमा फाइल उठाउने कर्मचारी समेत नभएपछि सरकार अब कसरी अगाडि बढ्ने भन्नेमा अलमलमा परेको छ। खुलेका कतिपय कार्यालयमा प्रमुख मात्र छन् भने कर्मचारी नहुँदा निर्देशनालयदेखि डिभिजन कार्यालय खुल्न सकेका छैनन्। 7 मध्ये 5 निर्देशनालय खुले पनि 2वटा निर्देशनालय कर्मचारी अभाव हुँदा खुल्न सकेका छैनन्। 109वटा कार्यालय स्थापना गर्नुपर्ने 80 कार्यालय मात्र खुलेको मुख्यमन्त्री कार्यालयले जनाएको छ।
अहिलेसम्म 109वटा चाहिँ हाम्रो संरचना हो प्रदेश अन्तर्गत र सङ्घीय मामला तथा सामान्य प्रशासन मन्त्रालयले स्वीकृति गरेको करिब 2725 चाहिँ दरबन्दी स्वीकृति गरेका छन्। 900 जना कर्मचारीको चाहिँ नाम आएको छ। हाजिरी भएको हेर्ने हो भने करिब 700 पुग नपुग अवस्था छ। भौतिक पूर्वाधार विकास मन्त्रालयमा त्यहाँको कर्मचारीमा चाहिँ त्यहाँ त अत्यन्त वास्तवमा एउटा चाहिँ समस्यामूलक अवस्था छ।
सबैभन्दा बढी बजेट भएको भौतिक पूर्वाधार विकास मन्त्रालय अन्तर्गतको यातायात पूर्वाधार निर्देशनालय स्थापना भएको छैन। प्राविधिक कर्मचारीको दरबन्दी बढी आवश्यक पर्ने निर्देशनालयमा कर्मचारी नपुग्दा मन्त्रालयको काम प्रभावित भएको मन्त्रालयले जनाएको छ। मन्त्रालयमा 160 प्राविधिक कर्मचारीको दरबन्दी रिक्त छ।
एकजना हाकिम मात्रै भएर त काम त हुँदैन, उसको ह्यान्ड त चाहियो नि त, त्यहाँ इन्जिनियर चाहियो, ओभरसियर चाहियो, होइन, सब ओभरसियर चाहियो, प्रशासनिक कर्मचारी चाहियो, होइन, लेखापाल चाहियो, केही छैन अहिले। अब एक्लै अब डी गएर अब बोर्ड उद्घाटन गरेर अब कुर्ने स्थिति छ। अरू कर्मचारी कति बेला आउँछन् र काम कति बेला सुरु गर्ने भनेर।
उद्योग वन तथा वातावरण मन्त्रालय अन्तर्गतको उद्योग एवं उपभोक्ता हकहित संरक्षण निर्देशनालय पनि कर्मचारीकै अभावमा स्थापना हुन सकेको छैन, जसका कारण बजेट कार्यान्वयन गर्न चुनौती बनेको छ। संघीय सरकारले 900 कर्मचारीको नाम पठाए पनि पुग्न पुग 700 कर्मचारी हाजिरी भएको मुख्यमन्त्री कार्यालयले जनाएको छ। संघीय सरकारले कर्मचारीको नाम पठाउने प्रदेशलाई थाहै नदिई पुनः सरुवा गर्ने गरेको सचिव अधिकारीले गुनासो गरे। कर्मचारी अभावमा सृजित समस्याले संघीयता कार्यान्वयनमा चुनौती थपिएको छ। रूपन्देहीबाट विकास पराजुलीको रिपोर्ट।